ओके, हामी यो इन्भेस्टमेन्टको सेक्युरिटी भ्यालुएसन भन्ने पार्टमा छौँ, जसमध्ये हामीले स्टक भ्यालुएसन पढ्दैछौँ। पहिलो क्लास पढेको छौँ। दोस्रो क्लासमा जाँदाखेरि यो इन्भेस्टमेन्टको सेक्युरिटी भ्यालुएसनभित्र हेर्नुहोस् त, सेक्युरिटी भ्यालुएसनभित्र सेकेन्ड पार्ट स्टक भ्यालुएसन पढ्दैछौँ। यसमध्ये स्टक भ्यालुएसनमा एउटा कन्स्ट्यान्ट ग्रोथ मोडल, एउटा सुपर नर्मल ग्रोथ मोडलमा हामीले कन्स्ट्यान्ट ग्रोथ मोडल पढ्यौँ। अब पढ्न बाँकी सुपर नर्मल ग्रोथ मोडल हो। यहाँबाट हेर्नुहोस् त, सुपर नर्मल ग्रोथ मोडल। यो सुपर नर्मल ग्रोथ मोडल चिन्ने तरिका भनेको यदि क्वेसनमा एउटा भन्दा धेरै ग्रोथ रेट दियो भने, क्वेसनमा एउटा मात्रै ग्रोथ रेट दियो भने त्यो कन्स्ट्यान्ट ग्रोथ मोडल हुन्छ। तर क्वेसनमा एउटा भन्दा धेरै ग्रोथ रेट दियो भने त्यो जहिले पनि सुपर नर्मल ग्रोथ मोडल हुन्छ। क्वेसनमा एउटा भन्दा धेरै फरक फरक ग्रोथ रेट दियो भने, क्वेसनमा एउटा भन्दा धेरैमा एउटा भन्दा धेरै, दुईटा पनि दिन सक्छ, तिनवटा पनि दिन सक्छ, चारवटा पनि दिन सक्छ। एउटा भन्दा धेरै फरक फरक ग्रोथ रेट दियो भने, एउटा भन्दा धेरै तर फरक फरक धेरै ग्रोथ रेट दियो भने यो model super normal growth model हुन्छ। सुपर नर्मल ग्रोथ मोडलमा फर्मुला हुँदैन, हरेक क्वेसनमा फर्मुला फरक फरक हुन्छ, फर्मुला बनाउन सिक्नुपर्छ। त्योभन्दा अगाडि हामी एउटा इक्जाम्पल गर्छौँ अनि बाँकी सबै भइहाल्छ। इक्जाम्पल लेख्नुहोस्, just paid ₹2 dividend, just paid ₹2 dividend, just paid ₹2 dividend, फेरि फुल स्टप पछि if growth rate for next 2 year, growth rate for next 2 year is 10 percentage, growth rate for next 2 year, growth rate for next 2 year is 10 percentage, comma, growth rate for third year is 7 percentage, growth rate for third year, growth rate for third year is 7 percentage, and then growth rate remains, and then growth rate remains 5% forever, growth rate remains 5% forever, full stop पछि if required rate is 20 percentage, if required rate is 20 percentage, required rate चाहिँ 20 percentage छ भन्छ। अब तल calculate price of stock, calculate current price भन्नु भ्यालु अफ स्टक भन्नु एउटै हो। करेन्ट प्राइस अफ स्टक निकाल्नु भन्छ। यहाँसम्म क्वेसन छ। अब हरेक क्वेसन सुपर नर्मल मोडलको यो एउटा गरेपछि अरू पनि जस्ताको तस्तै सेम हुन्छ। अब गिभन सार्दाखेरि सबैभन्दा पहिले हेर्नुहोस् त, just paid ₹2 dividend भन्छ। हामीलाई थाहा छ just paid, last paid, currently paid, recently paid, previous paid भन्यो भने D0 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने D1 हुन्छ, होइन त? त्यसो हो भने यहाँ जस्ट पेड भनेको छ। जस्ट पेड भने पनि, लास्ट पेड भने पनि, करेन्टली पेड भने पनि, just paid, last paid, currently paid, recently paid यस्ता नामहरू आयो भने यो डिभिडेन्ड जहिले पनि D0 हुन्छ। तर एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने D1 हुन्छ। Just paid, last paid, currently paid, dividend is 2 भन्छ। अहिले जस्ट पेड भनेको छ। Just paid, last paid, currently paid सबै डिभिडेन्डहरू D0 हो। D0 equal to ₹2 दिएको छ, D0 equal to 2 लेख्ने। अनि हेर्नुहोस् त, if growth rate for next 2 year is 10% भनेको छ। हामीलाई थाहा छ growth rate for next 2 year भन्यो भने ग्रोथ रेट पहिलो र दोस्रो वर्षको लागि भन्ने बुझिन्छ। Growth rate for next 3 year भन्यो भने ग्रोथ रेट पहिलो, दोस्रो र तेस्रो वर्षको लागि भन्ने बुझिन्छ। यहाँनिर growth rate for next 2 year is 10% भनेको छ। हेर्नुहोस् त, अब गिभन सार्दा growth rate for next 2 year भन्यो भने ग्रोथ रेट आउने 2 वर्षको लागि भन्ने बुझिन्छ। Growth rate for next 2 year भन्यो भने ग्रोथ रेटबाट जी, नेक्स्ट टु इयरबाट वान र two, G one two equal to 10% रहेछ भन्ने बुझियो। फेरि growth rate for next 3 year भनिदिएको भए ग्रोथ रेट पहिलो, दोस्रो, तेस्रो वर्षको लागि जी वान टू थ्री हुन्थ्यो। यहाँ growth rate for next 2 year is 10%. Growth रेटबाट G, next to इयरबाट one र two, G one two equal to कति भयो? 10% भयो। अनि फेरि growth rate for third year is 7% भन्छ। 2 वर्षसम्म ग्रोथ रेट दिइसक्यो, अब दिने ग्रोथ रेट तेस्रो वर्षको लागि हुन्छ। हेर्नुहोस् त, 2 वर्षसम्म 10% रे। ग्रोथ रेटबाट जी, 2 वर्षसम्म भने वान र two, growth rate for next 2 year G one र टू 10% भयो, कमा दियो। Growth rate for third year is 7% भन्छ। Growth rate for third year भन्यो भने तेस्रो वर्षको लागि ग्रोथ रेट, 2 वर्षसम्म दिइसक्यो, अब दिने ग्रोथ रेट तेस्रो वर्षको लागि हो। त्यही भएर कमा पछि growth rate for third year is 7% भनेको छ। Growth rate for third year, growth rate for third year, यसको नोटेसन ग्रोथ रेटबाट जी, थर्ड इयरबाट three, G three equal to ten कति percent? 7%. Growth rate for third year is 7% भनेको छ। अब फेरि सम्झिनुहोस् त, 3 वर्षसम्म ग्रोथ रेट दिइसक्यो, अब कुनै ग्रोथ रेट दियो भने त्यो चौथो वर्षदेखिको लागि हुन्छ वा चौथो वर्षको लागि हुन्छ भनेर बुझ्नुपर्छ। Growth rate for third year 7%, तेस्रो वर्षको लागि ग्रोथ रेट 7% भयो। एन्ड then र त्यसपछि, एन्ड then र त्यसपछि growth rate remains 5% forever रे। र त्यसपछि ग्रोथ रेट सधैँभरि 5% हुन्छ भन्छ। 3 वर्षसम्म दिइसक्यो, एन्ड then र त्यसपछि growth rate remain 5% रे। 3 वर्षसम्म दिइसक्यो र त्यसपछि ग्रोथ रेट 5% हुन्छ भन्यो भने 3 वर्षपछि 4 वर्ष आउँछ। Growth rate from fourth year and forever, चौथो वर्षदेखि सधैँभरि चाहिँ 5% छ अरे। Fourth year and forever, G फोरदेखि चाहिँ कति पर्सेन्ट हो रे? 5% हो रे। यहाँसम्म गिभनमा केही झुकिनै पर्दैन। Growth rate for next 2 year, growth rate for next 2 year भने ग्रोथ रेट पहिलो र दोस्रो वर्ष G one two equal to 10%, comma दियो। Growth rate for third year is 7%. Growth rate तेस्रो वर्षको लागि 7% हुन्छ अरे। Growth rate for third year, growth रेटबाट जी, थर्ड इयरबाट थ्री, जी थ्री 7% हुन्छ अरे। एन्ड then र त्यसपछि, and then growth rate remains 5% forever, र त्यस पछाडि सधैँभरि ग्रोथ रेट 5% हुन्छ अरे। 3 वर्षसम्म दिइसक्यो, त्यस पछाडि 4 वर्ष आउँछ, 4 वर्षदेखि सधैँभरि कति हुन्छ अरे? 5% हुन्छ अरे। यो चौथो वर्षदेखि ग्रोथ रेटबाट जी, फोर्थ इयरबाट फोर, फोर इयरदेखि 5% हुन्छ अरे। If required rate is 20% भन्छ। Required rate, discount rate, cost of equity, similar risk, यो चारवटा कुरालाई केएस भनिन्छ भनेर पढेका छौँ। Required rate, discount rate, similar risk र कस्ट अफ इक्विटी, यो चारवटा नाम केएस हो। कहिले रिक्वायर्ड रेट भन्छ, कहिले डिस्काउन्ट रेट भन्छ, कहिले सिमिलर रिस्क भन्छ। यसलाई केएसले डिनोट गरिन्छ। If required rate KS equal to 20%. यहाँसम्म गिभन सकियो। अब यो गिभनमा झुकिन पाइएन, एकदमै जिरो लेभलबाट भनेको छ। फेरि सुन्नुहोस् त, कहिलेकाहीँ यस्तो क्वेसन आइदिन्छ, के भनिदिन्छ भने growth rate for next 2 year is 10%. Growth rate for, कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ, झन् सजिलो भनेको growth rate for next 2 year is 10 percentage and then 5% forever भनिदिन्छ। अब गिभन यस्ता क्वेसनको गिभन चार्दा चाहिँ growth rate for next 2 year is 10% भनेको छ भने growth rate for next 2 year भने ग्रोथ रेट पहिलो र दोस्रो वर्षको लागि। Growth rate for next 2 year, growth रेटबाट G, next to year भने वान र two, G one two equal to कति भयो? 10% भयो। Growth rate for next 2 year is 10%. अब 2 वर्षसम्म ग्रोथ रेट दिइसक्यो भने अब दिने ग्रोथ रेट त तेस्रो वर्षको लागि हो। हेर्नुहोस् त, एन्ड then र त्यस पछाडि, एन्ड then र त्यस पछाडि 5% फरेभर रे, र त्यस पछाडि 5% हुन्छ भन्यो भने 2 वर्षसम्म दिइसक्यो, and then 5% forever, तेस्रो वर्षदेखि चाहिँ कति हुन्छ? 5% हुन्छ। यस्तो क्वेसनको नोटेसन यो हो। अब यहाँ चाहिँ 2 वर्षसम्म 10%, तेस्रो वर्षको लागि 7%, अनि त्यस पछाडि 5% भन्यो।
तेस्रो वर्ष पछाडि चौथो वर्ष आउँछ। चौथो वर्षदेखि चाहिँ कति भयो? 5% भयो। अब हामीले गिभन सारिसकेपछि क्वेसनमा एउटा भन्दा धेरै ग्रोथ रेट, दुईटा, तिनवटा, जतिवटा ग्रोथ रेट दिए पनि, एउटा भन्दा धेरै फरक फरक ग्रोथ रेट दियो भने त्यो सुपर नर्मल ग्रोथ मोडल हुन्छ। कहिले दुईटा ग्रोथ रेट दिन्छ, कहिले तिनवटा ग्रोथ रेट दिन्छ। यहाँ हेर्नुहोस् त, यो क्वेसनमा ग्रोथ रेट एउटा 10%, एउटा ग्रोथ रेट 7%, एउटा ग्रोथ रेट 5%। यो क्वेसनमा तिनवटा ग्रोथ रेट दियो, 10%, 7% र 5%। कहिले दुईटा मात्रै देला, कहिले तिनवटा दिन्छ। जतिवटा ग्रोथ रेट दिए पनि एउटा भन्दा धेरै फरक फरक ग्रोथ रेट दिने बित्तिकै, एउटा भन्दा धेरै ग्रोथ रेट हुने बित्तिकै यो सुपर नर्मल मोडल हो। यो क्वेसनमा 10%, 7% र 5% तिनवटा ग्रोथ रेट छ। यो मोडल के भयो? सुपर नर्मल मोडल भयो। अब सुपर नर्मल मोडलमा हामीले करेन्ट प्राइस वा भ्यालु अफ स्टक निकाल्ने हो। मोडल त चिनियो, यो सुपर नर्मल मोडल हो। हेर्नुहोस् त, calculate current price of stock भन्छ, स्टकको प्राइस निकाल्नु रे। कहिले करेन्ट प्राइस निकाल्नु भन्छ, कहिले भ्यालु अफ स्टक निकाल्नु भन्छ। जे भने पनि नाम एउटै हो। करेन्ट प्राइस अफ स्टक वा भ्यालु अफ स्टकलाई के भनिन्छ? P0 भनिन्छ। P0 निकाल्नु भन्छ। अब करेन्ट प्राइस अफ स्टक वा भ्यालु अफ स्टक P0 निकाल्दाखेरि सबैभन्दा पहिले फर्मुला बनाउने। फर्मुला बनाउनको लागि सबैभन्दा लास्टको ग्रोथ रेट हेर्ने। हेर्नुहोस् त, सबैभन्दा लास्टको ग्रोथ रेट कति हो? 5% होइन त? सबैभन्दा लास्टको ग्रोथ रेट खोज्ने। सबैभन्दा लास्टको ग्रोथ रेट कति छ? 5% छ भने लास्टको ग्रोथ रेट जुन वर्षदेखि सुरु भएको छ, त्योभन्दा अगाडिको वर्षसम्म मात्रै फर्मुलामा डिभिडेन्ड राख्ने। सबैभन्दा लास्टको ग्रोथ रेट खोज्ने हो भने 10%, 7%, 5%मा तिनवटा ग्रोथ रेट दियो भने तेस्रो ग्रोथ रेट लास्टको ग्रोथ रेट हो। दुईटा ग्रोथ रेट मात्रै दिएको भए यो 7% लास्टको ग्रोथ रेट हुन्थ्यो। जतिवटा ग्रोथ रेट दिए पनि लास्टको ग्रोथ रेट खोज्ने। अहिले यो क्वेसनमा लास्टको ग्रोथ रेट 5% हो। अब यहाँ हेर्नुहोस् त, growth rate from fourth year is equal to 5%। यो 5% ग्रोथ रेट जुन वर्षदेखि सुरु भएको छ, त्योभन्दा एक वर्ष अगाडिसम्म फर्मुलामा डिभिडेन्ड राख्ने। यहाँ हेर्नुहोस् त, लास्टको ग्रोथ रेट 5% हो। लास्टको growth rate 5%, growth rate from fourth year, चौथो वर्षदेखि ग्रोथ रेट 5% छ। चौथो वर्षदेखि लास्टको ग्रोथ रेट 5% चौथो वर्षदेखि छ भने फर्मुलामा डिभिडेन्ड 3 वर्षसम्म मात्रै राख्ने। यदि लास्टको ग्रोथ रेट 3 वर्षसम्म थियो भने फर्मुलामा डिभिडेन्ड 2 वर्षसम्म मात्रै राख्थ्यौँ। लास्टको ग्रोथ रेट जुन वर्षसम्म छ, त्योभन्दा अगाडिको वर्षसम्म मात्रै फर्मुलामा डिभिडेन्ड राख्ने। लास्टको ग्रोथ रेट 5% कुन इयरदेखि छ त? Growth rate from fourth year, लास्टको ग्रोथ रेट 5% 4 इयरदेखि छ भने अब फर्मुलामा डिभिडेन्ड 3 इयरसम्म मात्रै राख्ने। यदि लास्टको ग्रोथ रेट 5% 3 इयरदेखि थियो भने फर्मुलामा डिभिडेन्ड 2 इयरसम्म मात्रै राख्नु पर्थ्यो। अहिले growth rate from fourth year, लास्टको ग्रोथ रेट 5% 4 इयरदेखि छ भने अब फर्मुलामा डिभिडेन्ड 3 इयरसम्म मात्रै राख्ने, D1, D2, D3सम्म मात्रै राख्ने। यदि लास्टको ग्रोथ रेट 5% 3 इयरदेखि भइदिएको भए फर्मुलामा डिभिडेन्ड 2 इयरसम्म मात्रै राख्थ्यौँ, D1 plus D2सम्म मात्रै राख्थ्यौँ। लास्टको ग्रोथ रेट 5% चाहिँ 6 इयरदेखि भइदिएको भए, मानौँ growth rate from six year भनेर 5% दिएको भए, लास्टको ग्रोथ रेट 5% 6 इयरदेखि भएको भए फर्मुलामा डिभिडेन्ड 5 इयरसम्म D1, D2, D3, D4, D5सम्म राख्थ्यौँ। सकियो। अन्तिम पटक फर्मुला बनाउँदा के रहेछ? अन्तिमको ग्रोथ रेट खोज्ने। तिनवटा दिए पनि अन्तिमको खोज्ने, दुईवटा दिए पनि अन्तिमको खोज्ने। यो क्वेसनमा तिनवटा ग्रोथ रेट दिएको छ। लास्टको ग्रोथ रेट 5% हो। लास्टको ग्रोथ रेट 5% कुन इयरदेखि सुरु छ? 4 इयरदेखि सुरु छ भने फर्मुलामा डिभिडेन्ड 3 इयरसम्म मात्रै राख्ने, D1, D2, D3सम्म मात्रै राख्ने अनि प्लस गर्ने। लास्टमा D3 छ भने प्लस गरेर P3 राख्ने। यहाँ लास्टमा D2 थियो भने प्लस गरेर P2 राख्थ्यौँ। लास्टमा D4 थियो भने प्लस गरेर P4 राख्थ्यौँ भनेर बुझ्नु पर्यो। अब D1, D2, D3सम्म मात्रै जान पाइयो। लास्टमा D3 छ भने प्लस गरेर P3। यहाँ लास्टमा D4 थियो भने प्लस गरेर P4 राख्नु पर्थ्यो। अनि तल सबैमा 1 प्लस केएसलाई कमन राख्ने। तल सबैलाई 1 प्लस केएस कमन राख्ने। तल सबैमा 1 प्लस केएस कमन राख्ने, 1 प्लस केएस कमन राख्ने।
तल सबैमा वान प्लस केएस कमन राख्ने। अब हेर्नुहोस् त, हामी P0 निकाल्दैछौँ। अब पावरमा बुझ्नुहोस्, हामी P0 निकाल्दैछौँ। यहाँ फर्मुलामा D1 छ, P0मा 0 छ, D1मा 1 छ। जिरोबाट वानमा जाँदा एक वर्ष, पावर वान राख्ने। P0 निकाल्दैछौँ, D2 छ, P0मा 0 छ, D2मा 2 छ। जिरोबाट 2 इयरमा जाँदा 2 वर्ष, पावरमा टू राख्ने। यहाँ P0 निकाल्दैछौँ, यहाँ D3 छ, जिरोबाट थ्रीमा जाँदा 3 वर्ष, पावरमा तिन राख्ने। P0 निकाल्दैछौँ, P3 छ, जिरोबाट थ्रीमा पुग्दा 3 वर्ष, पावर तिन राख्ने। यहाँ हेर्ने, P0 निकाल्दैछौँ, D1 छ, जिरोबाट वानमा जाँदा पावर वान। P0 निकाल्दैछौँ, D2 छ, जिरोबाट टूमा जाँदा 2 वर्ष। P0 निकाल्दैछौँ, D3 छ, जिरोबाट थ्रीमा जाँदा 3 वर्ष। P0 निकाल्दैछौँ, P3 छ, जिरोबाट थ्रीमा जाँदा कति वर्ष? 3 वर्ष। अब यो फर्मुलामा पुग्नको लागि यो फर्मुलामा माथि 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 जे छ, त्यो सबै वर्किङ नोटमा निकाल्नुपर्छ। हेर्नुहोस् त, तल one plus KS, one plus KS, one plus KS छ। यो केएस चाहिँ क्वेसनमा दिएको हुन्छ कि रिक्वायर्ड रेट केएस क्वेसनमा दिएको छ। अब तल भएको केएस क्वेसनमा रहेछ, हुँदो रहेछ, तर माथि भएका कुराहरू क्वेसनमा गिभन हुँदैन। त्यो वर्किङ नोटमा निकाल्नुपर्छ। माथि D1 छ, वर्किङ नोटमा निकाल्ने। D2 छ, वर्किङ नोटमा निकाल्ने। D3 छ, वर्किङ नोटमा निकाल्ने र P3 छ, यो पनि के गर्ने? वर्किङ नोटमा निकाल्ने। माथि भएको जति सबैलाई वर्किङ नोटमा निकाल्ने। सबैभन्दा पहिले फर्मुलामा माथि D1 छ, D1 working नोटमा निकाल्ने। हामीलाई थाहा छ, D1 निकाल्दा D0 into one plus growth rate गर्ने हो। D2 निकाल्दा D1 into one plus growth rate गर्ने हो। D3 निकाल्दा D2 into one plus growth rate गर्ने हो। सबैभन्दा पहिले D1 चाहिएको छ। D1 निकाल्दा D0 into one plus growth rate गर्ने। हेर्नुहोस् त, D0 भने just paid, last paid, currently paid dividend, D0 two दिएको छ, वानको ठाउँमा one, G for growth rate। अब हामी D1 निकाल्दैछौँ। D1 भनेको वान इयरको डिभिडेन्ड हो। D1 one इयरको डिभिडेन्ड निकाल्दा G for growth rate one इयरकै राख्ने। D1 भनेको वान इयरको डिभिडेन्ड हो। D1 one इयरको डिभिडेन्ड निकाल्दा G for growth rate one इयरकै राख्ने। यहाँ हेर्नुहोस् त, ग्रोथ रेट वान इयरको लागि पनि 10%, ग्रोथ रेट 2 इयरको लागि पनि 10% छ। त्यसो हो भने D1 निकाल्दा G for growth rate one इयरकै राख्ने। वान इयरको ग्रोथ रेट 10% छ। 10% भने 0.10 हो। यसको एन्सर 2.20 आउँछ। फर्मुलामा माथि माथि भएको वर्किङ नोटमा निकाल्ने। D1 छ, वर्किङ नोटमा निकाल्ने। माथि D2 छ, वर्किङ नोटमा निकाल्ने। D2 निकाल्दा D1 into one plus growth rate गर्ने। अब हेर्नुहोस् त, D1 भनेको 2.20 हो, वानको ठाउँमा वान। अब D2 भनेको D1 into one plus G हो भने D2 2 इयरको डिभिडेन्ड निकाल्दा यहाँ G for growth rate 2 इयरकै राख्ने। यहाँ हेर्नुहोस् त, D2 निकाल्दा G for growth rate 2 इयरकै राख्ने हो भने ग्रोथ रेट वान इयरको लागि पनि 10%, 2 इयरको लागि पनि 10%। ग्रोथ रेट 2 इयरको 10% भयो, 2.42 भयो। फेरि फर्मुलामा D1 छ, निकाल्यौँ। D2 छ, वर्किङ नोटमा निकाल्यौँ। D3 चाहिएको छ। D3 फेरि वर्किङ नोटमा निकाल्ने। D3 निकाल्दाखेरि, D3 निकाल्दा D2 into one plus G गर्ने, होइन त? D3 निकाल्दा D2 into one plus G गर्ने। अब D2 त भर्खरै निकालेको छ, 2.42 निकालेको छ, into one plus growth rate। D3 भनेको 3 इयरको डिभिडेन्ड हो। D3 3 इयरको डिभिडेन्ड निकाल्दा G for growth rate 3 इयरकै राख्ने। अब ग्रोथ रेट 3 इयरको, growth rate from third year, growth rate 3 इयरको G3 7% छ, 0.07 लेख्ने। कति हुन्छ भन्नुहुन्छ मलाई? D3 कति हुन्छ?
2.5894.
2.5894, 2.5894। फेरि हेर्नुहोस्, फर्मुलामा माथि माथि जे चाहिएको छ, त्यो सबै वर्किङ नोटमा निकाल्ने। यहाँ हेर्नुहोस् त, फर्मुलामा माथि D1 चाहिएको छ वर्किङ नोटमा, D2 चाहिएको छ वर्किङ नोटमा, D3 चाहिएको छ वर्किङ नोटमा। फर्मुलामा जुन वर्षसम्म डिभिडेन्ड चाहिएको छ, वर्किङ नोटमा एक वर्ष अगाडिसम्म निकाल्ने। फर्मुलामा D3सम्म चाहिएको छ भने वर्किङ नोटमा D4सम्म निकाल्ने। फर्मुलामा D2सम्म चाहिएको छ भने वर्किङ नोटमा D3सम्म निकाल्ने। फर्मुलामा जुन वर्षसम्म डिभिडेन्ड चाहिएको छ, वर्किङ नोटमा एक वर्ष अगाडिसम्म निकाल्ने। फर्मुलामा D4 चाहिएको छ, होइन त? D3सम्म चाहिएको छ भने, फर्मुलामा D3सम्म चाहिएको छ भने वर्किङ नोटमा D4सम्म निकाल्ने। फर्मुलामा D4सम्म चाहिएको छ भने वर्किङ नोटमा D5सम्म निकाल्ने। जुन वर्षसम्म फर्मुलामा डिभिडेन्ड चाहिएको छ, वर्किङ नोटमा एक वर्ष अगाडिसम्म निकाल्ने। D3सम्म चाहियो भने वर्किङ नोटमा D4सम्म निकाल्ने। D4 निकाल्ने formula D3 into 1 plus growth rate, होइन त? D3 भनेको 2.5894 भयो, इन्टु वानको ठाउँमा 1, G for growth rate। D4 भने 4 इयरको डिभिडेन्ड हो। D4 4 इयरको डिभिडेन्ड निकाल्दा G for growth rate 4 इयरकै राख्ने। D4 4 इयरको डिभिडेन्ड निकाल्दा जी फर ग्रोथ रेट 4 इयरकै राख्ने। Growth rate from fourth year, 4 इयरदेखिको growth rate 5% छ। 4 इयरको ग्रोथ रेट 5% भनेको 0.05, होइन त? मलाई भन्नुहोस् त, D4 कति आयो?
2.7189।
2.7189लाई 72 बनाइदिएँ। अब फर्मुलामा माथि माथि भएका जति सबै वर्किङ नोटमा निकाल्ने हो। माथि D1 छ वर्किङ नोटमा, माथि D2 छ वर्किङ नोटमा, माथि D3 छ वर्किङ नोटमा। फर्मुलामा D3सम्म चाहियो भने वर्किङ नोटमा एक वर्ष अगाडि D4सम्म निकाल्ने, सकियो। अब हामीले D3सम्म चाहिएको छ, वर्किङ नोटमा एक वर्ष अगाडिसम्म निकाल्दा D4सम्म। फेरि फर्मुलामा के चाहिएको छ? P3 चाहिएको छ। P3 भनेको प्राइस अफ थर्ड इयर, होइन त? अब फेरि वर्किङ नोटमा P3 निकाल्नु पर्यो। माथि माथि चाहिएको जति सबै कुरा वर्किङ नोटमा निकाल्नु पर्यो। यो P3 निकाल्दाखेरि सुपर नर्मल मोडलमा P3 निकाल्नु पर्यो। हेर्नुहोस् त, डी लेख्ने, डी लेख्ने। P3मा 3 छ, 3 पछि 4 आउँछ, माथि D4, तल केएस माइनस जी गर्ने। यदि तपाईँलाई P4 निकाल्नु पर्ने भए, यहाँ फर्मुलामा P4 पनि भइदिएको भए P4 निकाल्नु पर्थ्यो। त्यस्तो बेलामा डी लेख्ने, 4 इयर पछि 5 आउँछ, माथि D5, तल जहिले पनि केएस माइनस जी गर्ने। यदि तपाईँलाई P5 चाहिएको भए, यहाँ फर्मुलामा लास्टमा माथि P5 चाहिएको भए वर्किङ नोटमा P5 निकाल्दा डी लेख्थ्यौँ, 5 पछि 6 आउँछ, D6, तल केएस माइनस जी। यदि फर्मुलामा P3को ठाउँमा P6 चाहिएको भए डी लेख्थ्यौँ, 6 पछि 7 आउँछ, माथि D7, तल के गर्थ्यौँ? केएस माइनस जी गर्थ्यौँ। सुपर नर्मलको फर्मुलामा सबैभन्दा लास्टमा माथि जुन इयर छ, त्यो इयरको प्राइस निकाल्दाखेरि P3 निकाल्नु पर्यो भने D4 KS minus G, P4 निकाल्नु पर्यो भने डी लेख्ने, 4 पछि 5 आउँछ, माथि D5, तल चाहिँ जहिले पनि केएस माइनस जी। P6 निकाल्नु पर्यो भने D7 KS minus जी। यो सुपर नर्मल मोडलमा फर्मुलामा सबैभन्दा माथि लास्टमा P3 चाहिएको छ। P3 निकाल्दाखेरि लास्टमा, फर्मुलाको लास्टमा भएको प्राइस निकाल्दाखेरि, फर्मुलाको लास्टमा भएको प्राइस निकाल्दा, अरू बेला होइन, फर्मुलाको लास्टमा भएको प्राइस निकाल्दा, फर्मुलाको लास्टमा त P3 छ नि त, P3 working नोटमा निकाल्दा डी लेख्ने, 3 पछि 4 आउँछ, माथि D4, तल केएस माइनस जी गर्ने। अब हेर्नुहोस् त, D4 त यहीँ छ नि त। D4 भनेको 2.72 हो। केएस भनेको रिक्वायर्ड रेट, डिस्काउन्ट रेट हो, त्यो क्वेसनमा हुन्छ। रिक्वायर्ड रेट केएस 20% छ, 0.20, केएस 20% भने 0.20 हो। अब जी घटाउनु पर्यो। जी त सुपर नर्मल मोडलमा, जी फर ग्रोथ रेट त सुपर नर्मल मोडलमा कहिले दुईटा हुन्छ, कहिले तिनवटा हुन्छ। हेर्नुहोस् न, 10% पनि जी फर ग्रोथ रेट हो, 7% पनि, 5% पनि जी फर ग्रोथ रेट हो भने P3, P4, P5 जे निकाले पनि तल केएस माइनस जी घटाउने हो। जी घटाउँदाखेरि एउटा मात्रै हुँदैन, सुपर नर्मलमा त एउटा भन्दा धेरै हुन्छ। यहाँ तिनवटा छ। अब कुन चाहिँ जी घटाउने भन्दा जहिले पनि लास्टको घटाउने, लास्टको कन्स्ट्यान्ट हुन्छ। केएसबाट जी घटाउँदा दुईटा ग्रोथ रेट दिए पनि लास्टको घटाउने, तिनवटा ग्रोथ रेट दिए पनि लास्टको घटाउने, चारवटा ग्रोथ रेट दिए पनि केएस माइनस जी गर्दाखेरि लास्टको घटाउने। लास्टको भनेको कति हो? 5%, 0.05। जी घटाउँदा सधैँ लास्टको घटाउने। केएसबाट जी घटाउँदा, जी घटाउँदा लास्टको सधैँ कन्स्ट्यान्ट हुन्छ, त्यही भएर लास्टको घटाउने हो। दुईटा दिए पनि लास्टको जी घटाउने केएसबाट जी, तिनवटा दिए पनि केएसबाट जी घटाउँदा लास्टको ग्रोथ रेट घटाउने। 10, 7 र 5मा लास्टको ग्रोथ रेट 5% हो, 5% घटाउने। यदि यो फर्मुलामा लास्टमा P4 भइदिएको भए वर्किङ नोटमा P4 निकाल्नु पर्थ्यो, माथि D5 हुन्थ्यो, तल केएस माइनस जी हुन्थ्यो नि। यस्तो बेलामा पनि यो लास्टको प्राइस P3 चाहिएको बेलामा निकाले पनि, लास्टको प्राइस P4 चाहिएको बेला निकाले पनि केएसबाट जी घटाउँदा यो जी चाहिँ लास्टकै घटाउनु पर्छ। लास्टको भनेको कति नै घटाउनु पर्छ? 5% नै घटाउनु पर्छ भनेर बुझ्नु पर्यो। P3 कति आयो भन्नुहोस् त?
18.13।
रुपिज 18.13। अब सुन्नुहोस्, फर्मुलामा हाल्ने। D1 छ, D2 छ, D3 छ, P3 छ, केएस छँदैछ, फर्मुलामा हाल्ने, एन्सर आउँछ। सुन्नुहोस्, अब D1 हेर्नुहोस् त, D1 भनेको 2.20 छ, उता माथि हेर्नुहोस्। D2 भने 2.42 छ, माथि हेर्नुहोस्। D3 भनेको 2.5894 छ, D3 भनेको 2.5894 छ, 2.5894 छ। P3 भनेको कति निकाल्नु भयो? 18.13 छ। अब तल सबैमा 1 plus KS, 1 plus KS, 1 plus KS, 1 plus KS। KS भनेको त required rate, discount rate, similar risk हो। यहाँनिर अहिले रिक्वायर्ड रेट भनेर 20% दिएको छ, केएस 20% हो। 20% भनेको 0.20। 1 plus KS, केएसको ठाउँमा 0.20, 1 plus KS, केएसको ठाउँमा 0.20, 1 plus KS, केएसको ठाउँमा 0.20। अब पावरमा नझुकिनु, पावरमा सुपर नर्मलमा पावर राख्दा P0 निकाल्दैछौँ, जिरोबाट वानमा जाँदा D1मा वान छ, P0 निकाल्दैछौँ, जिरोबाट वानमा जाँदा एक वर्ष, पावर वान। P0 निकाल्दैछौँ, यहाँ D2 छ, जिरोबाट टूमा जाँदा 2 वर्ष। P0 निकाल्दैछौँ, यहाँ D3 छ, जिरोबाट थ्रीमा जाँदा 3 वर्ष। P0 निकाल्दैछौँ, P3 छ, जिरोबाट थ्रीमा जाँदा कति वर्ष? 3 वर्ष। सकियो, एन्सर आउँछ, मलाई भन्नु पर्दैन। हामी कुन मेथड पढिरहेछौँ भन्नुहोस् त? एन्सर निकाल्नुहोस्, कुन मेथड पढिरहेछौँ?
Super normal Guru.
Super normal model. Super नर्मलमा P0 निकाल्न सिक्नुभयो, तर सुपर नर्मल मोडलमा P1 र P2 निकाल्न सोध्यो भने बर्बाद हुन्छ। सुन्नुहोस्, P0को एन्सर कति आउँछ कसैले भने पनि हुन्छ, नभने पनि हुन्छ। सुन्नुहोस्, अब P0 त निस्कियो। कहिलेकाहीँ यो सुपर नर्मल मोडलमा क्या, कहिलेकाहीँ सुपर नर्मल मोडलमा price after one year P1 र price after 2 year P2 पनि निकाल्न सोध्छ। सुपर नर्मल मोडलमा price after one year, price after one year P1 निकाल्नु भनेर सोध्न सक्छ। Price after 2 year, price after 2 year P2 निकाल्नु भन्न पनि सक्छ। अब हामीलाई सुपर नर्मल मोडलमा P0 निकाल्न त आयो, फर्मुला बनाउन आयो, भ्यालु हाल्न आयो, एन्सर निकाल्न आयो, तर सुपर नर्मल
15.50।
कति आउँछ अरे?
15.50।
15.50। P0 equal to rupees 15.50 आउँदो रहेछ। सकियो, P0मा प्रब्लम भएन। तर सुपर नर्मल मोडलमा प्राइस आफ्टर वान इयर र price after 2 year P2 सोध्यो भने यो कहिलेकाहीँ झुकेर सोध्ने हो, कहिलेकाहीँ झुक्याएर सोध्छ, तपाईँ पनि झुकिनुहुन्छ, यसमा धेरै नै झुकिन्छ। P0 निकाल्न झुकिँदैन। अब तपाईँलाई price after one year P1 निकाल्न सोध्यो भने पहिले P0कै फर्मुला सार्ने। बुझ्नको लागि price after one year P1 निकाल्नु पर्यो भने वर्किङ नोटमा P0कै फर्मुला सार्ने। P0 त निकालिसकेका हुन्छ नि। यो क्वेसनमा P0को formula D1 plus D2 plus D3 plus के भयो? P3 भयो। ए होइन त? P0को फर्मुला सार्ने क्या। P1 निकाल्न सोधे पनि, P2 निकाल्न सोधे पनि, सुपर नर्मल मोडलमा P0 निकाल्न सोध्यो भने त फर्मुला हाल्यो, एन्सर आइसक्यो। Price after one year P1 र price after 2 year P2 निकाल्न सोध्यो भने वर्किङ नोटमा गएर पहिले P0कै फर्मुला सार्ने, P0कै फर्मुला सार्ने। के थियो formula? D1 divide by one plus केएसको power one, D2 divide by one plus केएसको power two, D3 divide by one plus केएसको power three र P3 divide by one plus केएसको power three छ कि छैन? यही हो नि त। अब सुपर नर्मल मोडलमा price after one year P1 सोध्यो भने यो सुपर नर्मलमा है, अरूमा होइन। सुपर नर्मल मोडलको क्वेसनमा price after one year P1 निकाल्न सोध्यो भने P0को फर्मुला सार्ने। यही फर्मुलामा, P0को फर्मुलामा पहिलोलाई काटिदिने। P1 निकाल्न सोध्यो भने P0को फर्मुला वर्किङ नोटमा लेख्ने, P0 को फर्मुला वर्किङ नोटमा लेखिसकेपछि यो फर्मुलामा भएको पहिलोलाई काटिदिने, पहिलोलाई काटिदिने। P1 निकाल्दा P0 को फर्मुला लेख्ने, पहिलोलाई काटिदिने। के भयो त फर्मुला भन्नुहोस् त? पहिलोलाई काटेपछि के भयो? D2 plus D3 plus P3 divide by 1 plus KS divide by 1 plus KS divide by 1 plus KS। यही भयो कि होइन? तर पावरमा झुकिन्छ। यहाँ हेर्नुहोस्, यही P0 को पावर सार्न पाइँदैन, फर्मुला चाहिँ त्यही सार्ने। P1 निकाल्नु सोध्यो भने P0 को फर्मुला लेख्ने, पहिलोलाई काटिदिने, बाँकी सार्ने, पहिलोलाई काट्ने, बाँकी सार्ने, D2 D3 P3 सार्ने, सार्नुभयो। 1 plus KS 1 plus KS 1 plus KS सबै सार्नुभयो। अब के गर्ने? P1 निकाल्नु पर्यो भने P1 निकाल्दैछौँ, यहाँ D2 छ, 1बाट 2मा जाँदा कति वर्ष हो? P1 निकाल्दैछौँ, यहाँ D2 छ, 1बाट 2मा जाँदा कति वर्ष हुन्छ? 1 वर्ष। P1 निकाल्दैछौँ, यहाँ D3 छ, 1बाट 3मा जाँदा कति वर्ष? 2 वर्ष। P1 निकाल्दैछौँ, यहाँ P3 छ, 1बाट 3मा जाँदा कति वर्ष? 2 वर्ष। अब भ्यालु हाल्न सक्नुहुन्छ कि सक्नुहुन्न? सबै छ त, D2 छ, D3 छ, P3 छ, KS छ, पावर 1 2 2। अब P1 निकाल्न सोध्यो भने यो भयो। P2 निकाल्न सोध्यो भने के गर्ने त भन्नुहोस् त? P2 निकाल्न सोध्यो भने के गर्ने? यदि तपाईँलाई सुपर नर्मल मोडलमा प्राइस आफ्टर 2 इयर P2 निकाल्न सोध्यो भने पहिले P0कै फर्मुला लेख्ने, P0 को फर्मुला लेख्यौँ। P1 निकाल्न सोध्यो भने पहिलोलाई काटिदिने, पहिलोलाई काटिदिने, बाँकी सारिदिने। P2 निकाल्न सोध्यो भने पहिलोलाई पनि काटिदिने, दोस्रोलाई पनि काटिदिने, बाँकी सारिदिने। P1 निकाल्न सोध्यो भने P0 को फर्मुलामा पहिलोलाई काटिदिने, बाँकी सारिदिने। P2 निकाल्न सोध्यो भने पहिलोलाई पनि काटिदिने, दोस्रोलाई पनि काटिदिने, बाँकी सारिदिने। बाँकी सारिदिने हो भने के बाँकी भयो? D3 plus के भयो? P3 divide by 1 plus KS। के भयो? 1 plus KS। अब यहाँ हेर्नुहोस्, P2 निकाल्दैछौँ, यहाँ D3 छ, 2बाट 3मा जाँदा कति वर्ष? 1 वर्ष, पावरमा 1। P2 निकाल्दैछौँ, P3मा जान्छौँ, P2बाट P3मा जाँदा कति वर्ष? 1 वर्ष, पावर 1। अब डाटा छ कि छैन? अब सुन्नुहोस्, P3 निकाल्न सोध्यो भने के गर्ने? त्यो चाहिँ वर्किङ नोटमा निकालिसकेको हुन्छ, काटेर गर्न पाइँदैन नि। P3 निकाल्न सोध्यो भने चाहिँ वर्किङ नोटमा निकालिसकेको प्राइस आफैमा P3 हो कि होइन? P3 निकाल्न सोध्यो भने यही भयो। P1 निकाल्न सोध्यो भने के गर्ने? P0 को फर्मुला काट्ने, बाँकी सार्ने। P2 निकाल्न सोध्यो भने यो पनि काट्ने, यो पनि काट्ने, बाँकी सार्ने। अब P3 निकाल्न सोध्यो भने त के गर्ने पाइएन नि, त्यो त जहिले पनि वर्किङ नोटमा निकालिसकेको हुन्छ। P3 को एन्सर आयो, भयो कि भएन? ल, अझै सजिलोको लागि वर्किङ नोटमा निकालेको भन्दा पुरानो प्राइस सोध्यो भने फर्मुलालाई काट्ने। यहाँ हेर्नुहोस् त, वर्किङ नोटमा P3 निकाल्न सोधेको छ नि, वर्किङ नोटमा P3 निकाल्न सोधेको छ भने P1 र P2 निकाल्न सोध्यो भने फर्मुलालाई काट्ने। यदि वर्किङ नोटमा P4 निकालेको भए P1, P2, P3 निकाल्दाखेरि फर्मुलालाई काट्नु पर्थ्यो। यदि वर्किङ नोटमा P5 निकालेको भए P1, P2, P3, P4 सम्म निकाल्नको लागि फर्मुलामा काट्नु पर्थ्यो। P5 त वर्किङ नोटमै हुन्थ्यो। यहाँ वर्किङ नोटमा P3 निकालेको छ, P3 त वर्किङ नोटमै हुन्छ नि त। त्योभन्दा अगाडि भने P1 र P2 निकाल्न चाहिँ के गर्नु पर्यो? फर्मुलालाई काट्नु पर्यो। एन्सर हाल्नु होला, गर्नु होला र क्वेसन हेर्नु होला। ल, अब तपाईँलाई यो टियु 2025 र टियु 2020 को होमवर्क भयो है, पहिलो क्लास हेर्ने अनि मात्रै गर्ने। आज कोही सेकेन्ड क्लासमा सिधै आउनु भएको छ भने पहिलो क्लासको भिडियो हेर्ने, दोस्रो क्लासको यो गरिसक्ने, अनि टियु 2025 र टियु 2020 को 15 मार्क्समा आएको क्वेसन एउटै हो। टियु 2025 र टियु 2020मा 15 मार्क्समा आएको क्वेसन एउटै हो। यो ट्राई गर्ने मिल्छ, मिलेन भने म बुझाइदिउँला, तर मिल्छ। टियु 2025, टियु 2000 कति भयो? 20। अब तपाईँलाई म केही होमवर्कहरू दिँदै जान्छु, सुन्नुहोस् है। टियु 2019, टियु अहिलेको क्वेसन चाहिँ यहाँ हेर्नुहोस् त, स्टक भ्यालुएसनको टियु 2019, टियु 2019 जुलाई क्वेसन नम्बर 3 को ए र बी। ल ठिक छ, ए मात्रै गरे नि हुन्छ, अरू म बुझाइदिन्छु। टियु 2019 जुलाई क्वेसन नम्बर 3 को ए है। त्यसपछि फेरि तपाईँको ल टियु 2023 फेब्रुअरी, टियु 2023 फेब्रुअरी क्वेसन नम्बर 9, फेरि तपाईँको ओके। ल यो दुईटा भयो।
एउटा अर्को पनि कता छ भनेर खोज्न थालेको। अनि
पेज नम्बर 137 वाला होइन?
हो, टियु 2016 अप्रिल मे।
सर, 25 र 20 भन्नुभयो होइन सर? 25 र 20।
25 र 20। अनि त्यो चाहिँ दुईटा यो आजको जस्तै हो। यो तिनवटा चाहिँ अहिले जे पढ्यो त्यही हो। टियु 2016 अप्रिल मे।
25मा त छैन त हाम्रो क्वेसन त, 24को मात्रै छ त।
देखाइदिन्छु। अप्रिल मे क्वेसन नम्बर 5, यसको चाहिँ पेज नम्बर 138मा छ है। पेज नम्बर सार्नु फेरि खोज्या खोज्दै गर्नु होला। यो क्वेसन चाहिँ 16 अप्रिल मे क्वेसन नम्बर 5 चाहिँ पेज नम्बर 138मा छ है। पेज नम्बर पनि लेखिदिन्छु म। अनि तपाईँको यसको चाहिँ पेज नम्बर यो टियु 2023 फेब्रुअरी क्वेसन नम्बर 9को चाहिँ पेज नम्बर 146मा छ। पेज नम्बर 146मा छ यहीपटक क्वेसन ब्याङ्कमा है। अनि यो टियु 2019को जुलाई चाहिँ पेज नम्बर 145मा छ। पेज नम्बर 145मा छ। अब पेज नम्बर लेख्नु होला। अनि यो टियु 2025 र टियु 2024को यो लङ क्वेसन 15 मार्क्समा आएको चाहिँ यो दुईटा चाहिँ पेज नम्बर 144मा छ। ल, यो त आज
किन यस्तो छरपष्ट भएछ?
यो यस्तै हुन्छ, यहाँ दुईटा पार्ट छ नि त, कुनै बोन्डमा मिसाइदिन्छ, कुनै स्टकमा मिसाइदिन्छ क्या। यो च्याप्टरभित्र दुईटा पार्ट छ नि त, एउटा बोन्डको एउटा स्टकको। त्यही भएर उसलाई बोन्डमा मन लाग्यो भने बोन्डमा हालिदिन्छ क्वेसन, स्टकमा मन लाग्यो भने स्टकमा हालिदिन्छ है। ल,